सरकार र गणेश नेपालीको परिवारबीच 9 बुँदे सम्झौता भएको छ। सम्झौतामा गणेशलाई शहीद घोषणा गर्न मिल्ने वा नमिल्ने भन्ने बारे प्रक्रिया अगाडि बढाइने, उनको छोरीलाई उच्च शिक्षासम्म पढाइदिने अनि पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्नेदेखि महानगर प्रहरीलाई निलम्बन गर्नेसम्मको कुरा रहेको छ। सहमति भएसँगै अब गणेशको शव परिवारले बुझ्ने भएको छ। साथै गणेशको श्रीमती एकमाया नेपालीलाई पनि गृहमन्त्री सुदन गुरुङको हातबाट नागरिकता समेत हस्तान्तरण गरिएको छ। एकमायाको योभन्दा अगाडि नागरिकता नहुँदा छोरीको जन्मदर्ता नबनेको र यसो हुँदा गणेशको श्रीमती र छोरीको नाममा बैंक एकाउन्ट नहुँदा देश तथा विदेशबाट गणेशको छोरीको नाममा सहयोग गर्न चाहनेहरूले सहयोग गर्न सकिरहेको थिएन। सोही कुरालाई मध्यनजर गर्दै गृहमन्त्री गुरुङको निर्देशनमा एकमायालाई आज नै नागरिकता हस्तान्तरण गरिएको छ भने अब बाँकी सरकारसँग गरेको सम्झौतालाई पनि अगाडि बढाउने तयारी गरिएको छ। खैर, अब हेरौँ ठ्याक्कै त्यो 9वटा बुँदामा के के लेखिएको छ त भन्ने बारे, जसमा सबैभन्दा पहिलो छ स्वतन्त्र छानबिन समिति गठन गर्ने। घटनाको सत्य तथ्य पत्ता लगाउन तथा निष्पक्ष अनुसन्धान गर्नको लागि सरकारले पूर्व न्यायाधीशको संयोजकतामा यथाशीघ्र स्वतन्त्र छानबिन समिति गठन गर्नेछ र समिति गठन भएको मितिले 7 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने भनिएको छ। यसैगरी दोस्रोमा छ शहीद घोषणा प्रक्रिया अगाडि बढाइने। गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा प्रचलित कानुन, विगतको अभ्यास तथा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाइनेछ। यहाँनिर धेरैजना अहिले कन्फ्युजन हुनुहुन्छ कि अहिले नै गणेशलाई चाहिँ शहीद घोषणा गरिसकेको अवस्था छैन, उनलाई शहीद घोषणा गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ नेपालको नियम कानुनले के भन्छ, शहीद कसलाई घोषणा गर्न मिल्ने कि नमिल्ने भन्ने विषय के छ, अनि छानबिन समितिको प्रतिवेदन के आउँछ, सिफारिस के आउँछ, त्यो आधारमा चाहिँ यदि सबै कुरा मिल्यो भने उनलाई शहीद घोषणा गरिन्छ, नभएदेखि गरिँदैन। यो कुरा क्लियर बुझ्नु होला। यसैगरी तेस्रोमा छ घटनास्थलमा खटिएका नगर प्रहरीहरूलाई निलम्बन गरिने, यानि कि घटना भएको दिन घटनास्थलको अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाको महानगरीय प्रहरी बलका कर्मचारीहरूलाई तत्कालको लागि निलम्बन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले महानगरपालिकालाई पत्रचार गर्नेछ। उनीहरूमाथिको थप निर्णय छानबिन समितिको प्रतिवेदन र सिफारिस अनुसार हुने भनिएको छ। यसैगरी चौथोमा छ श्रीमतीलाई रोजगारी दिइने। छोरीलाई उच्च शिक्षासम्म सहयोग काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकको निर्णयअनुसार मृतककी श्रीमतीलाई उनको योग्यता र क्षमताको आधारमा रोजगारी सुनिश्चित गरिनेछ। यसैगरी मृतकको छोरीको उच्च शिक्षाको सम्पूर्ण अध्ययन खर्च पनि महानगरपालिकाले बेहोर्ने भनिएको छ र यसको लागि सरकार र सम्बन्धित निकायले आवश्यक समन्वय गर्ने भनिएको छ। यसैगरी पाँचौँमा छ आश्रित परिवारलाई राहत रकम चाहिँ काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रूपमा रकम उपलब्ध गराउने भनिएको छ। यसैगरी छैठौँमा छ अन्तिम संस्कार र काजक्रियाको व्यवस्थापन। मृतक अन्तिम संस्कारको लागि आवश्यक सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले मिलाउने भनिएको छ। यसै गरी सातौँमा छ परिवारले शव बुझ्ने। पीडित परिवार तथा आफन्तले मृतकको शव बुझ्नेछन्। सब परिवार शव परीक्षण लगायत कानुनी प्रक्रियामा सहयोग र सहजीकरण गरी अन्तिम संस्कार गर्ने जिम्मेवारी परिवार पक्षले लिने भनिएको छ। यसै गरी आठौँमा छ यातायात र बसोबास खर्च महानगरले बेहोर्ने। मृतकका एका घरका परिवारजनको काठमाडौँ आउजाउ गर्ने यातायात खर्च तथा काजक्रिया अवधिभर काठमाडौँ बस्दा लाग्ने सम्पूर्ण खर्च चाहिँ काठमाडौँ महानगरपालिकाले बेहोर्ने भनिएको छ। यस्तै नौमा छ परिवारको स्वास्थ्य बिमा गरिने। मृतकका एका घरका परिवारजनको स्वास्थ्य बिमाको लागि सम्बन्धित निकायबाट आवश्यक व्यवस्था मिलाइने भनिएको छ। यसरी 9वटा बुँदाहरूमा सम्झौता हुँदै चाहिँ अहिले गणेश नेपाली र सरकारबीच चाहिँ मेलमिलाप भएको छ भने उनको श्रीमतीको नामको नागरिकता पनि बनिसकेको छ। अब छोरीको जन्मदर्ता बनिसकेपछि छोरीको नाममा बैङ्क खाता खोलेर छोरीलाई चाहिँ उच्च शिक्षासम्म पढाइदिने सबै कुराहरू गर्ने भनेको छ। खैर, यो घटनाले पछिल्लो समय निकै उग्र रूप लिएको थियो र अहिले फाइनली परिवारसँग सहमति भएको छ। यो सँगसँगै अझै धेरै कुराहरू बाँकी छ। अहिले नगर प्रहरीहरू चाहिँ ड्युटीमा आउन बन्द भएको छ। नगर प्रहरी नआएसँग चाहिँ फुटपाथहरू अस्तव्यस्त भएको भन्ने समाचार आएको छ। तर यी फुटपाथहरू अस्तव्यस्त हुँदै गर्दाखेरि पनि नगर प्रहरीको काम के हो, नगर प्रहरी कस्तो हुनुपर्छ, नगर प्रहरीलाई कसरी तालिम दिनुपर्छ, नगर प्रहरीको बोली कस्तो हुनुपर्छ, उनीहरू राज्य, संविधान र जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू यथावत कुराहरू चाहिँ अझै पनि धेरै कुरा गर्नुपर्नेछ। किनभने नगर प्रहरीले चाहिँ बिना कुनै तालिम, बिना कुनै प्रशिक्षण सिधै भर्ती भएर जनतामाथि डन्डाको शासन देखाउने कुरा चाहिँ एकदमै गलत छ। यो विषयमा हामी थप अर्को भिडियोमा चर्चा गर्नेछौँ। अहिलेको लागि यति नै।